तपाईहरूलाई कति जोस चलेको होला, त्योभन्दा कम जोस मलाई के चलेको होला र? पाए त आजै फेरौँ, आजै राजालाई ल्याएर मुकुट र सहित चाहिँ नारायणहिटीमा भित्र्याउँ भन्ने कुरामा त मलाई चाहिँ के कम होला र, हैन? तर त्यो हाम्रो चाहनाले यतिकैको शक्तिले त्यो चिजलाई चाहिँ पूर्णता प्राप्त गर्छ कि गर्दैन भन्ने कुरा हेर्नु पर्यो। त्यस कारणले हामीले योजना, रणनीति भन्ने कुरालाई बिर्सनु हुँदैन। यो राप्रपा त राजावादी नै होइन, राष्ट्रवादी नै होइन भन्ने अनि पछाडि बसेर प्याटेर ताली बजाउने, बरु त्यो ताली बजाउनेको म निष्ठामा प्रश्न उठाउँछु। यहाँ सादा पोसाकको पुलिस पसेर यहाँ ताली बजाइरहेको छ कि क्या हो भन्ने जस्तो लाग्छ। हामीले के बुझ्नु पर्यो भने नेपालमा भएका कुनै पनि परिवर्तन ब्यालेट बक्सबाट भएको छैन है। 7 सालको परिवर्तन पनि चुनाव भएर भएको होइन, अब 17 सालकै परिवर्तन पनि चुनावबाट भएको होइन भने 46 साल, 62, 63 का कुनै पनि परिवर्तनहरू ब्यालेटबाट भएको होइन। त्यसकारण हामीले अहिले खोजिराखेको परिवर्तन पनि ब्यालेटबाट होइन, जनदबाबबाटै गर्ने भनेर हामीले अहिले निष्कर्षमा पुगेर हामीले अगाडि बढाएका हौँ। तर अब यस सन्दर्भमा कतिपय साथीहरूले के भन्नुहुन्छ भने तिमीहरू संसदमा छौ, तिमीहरू यही संविधानमा भाग लिइराखेको छौ भनेर भन्छ। यो हामीले आन्दोलन भने पनि जे भने पनि जुन राज्य सत्ताको विरुद्ध हामीले लडाइँ सुरु गरेका छौँ, त्यो कसैलाई रिस उठे जस्तो, झोक चले जस्तो अब एक दिनमा र एकै ढङ्गले हुने कुरा होइन परिवर्तन भन्ने चिज। तपाईहरूलाई कति जोस चलेको होला, त्योभन्दा कम जोस मलाई के चलेको होला र? पाए त आजै फेरौँ, आजै राजालाई ल्याएर मुकुट र सहित चाहिँ नारायणहिटीमा भित्र्याउँ भन्ने कुरामा त मलाई चाहिँ के कम होला र, हैन? तर त्यो हाम्रो चाहनाले यतिकैको शक्तिले त्यो चिजलाई चाहिँ पूर्णता प्राप्त गर्छ कि गर्दैन भन्ने कुरा हेर्नु पर्यो। त्यस कारणले हामीले योजना, रणनीति भन्ने कुरालाई बिर्सनु हुँदैन। त्यसकारण हामी कतिपय शक्तिहरू, कतिपय सङ्गठनहरू चुनावमा छौँ, कोही निरन्तर रूपमा सडकमा छौँ, विभिन्न ढङ्गले हामीले हाम्रो एजेन्डाको पक्षमा एडभोकेसी गरिराखेका छौँ र अहिले एउटा परिस्थिति निर्माण भयो र हामी जुन जुन तरिकाले गरिराखेको भए पनि ती सबै एक ठाउँ अब उभिएर एउटा निष्कर्ष दिने बेला भयो भनेपछि हामी सबै जुटेका छौँ। त्यसकारण हामी हिजो अलग अलग ढङ्गले यो मुद्दामा थियौँ अनि हामी भेला हुने, भेट हुने भनेको चाहिँ एकले अर्कालाई तितो पोख्ने र एकले अर्काको निष्ठामा प्रश्न उठाउने होइन। अब अगाडिको विषयवस्तुमा हामी एक ठाउँ भएर जाने र एकले अर्कालाई प्रेम गर्ने र विश्वासलाई मजबुत बनाएर जाने हो। अब बल्ल बल्ल भेट भएको छ, अब ठोकिदिने चाहिँ नि सधैँभरि राजा हिन्दू राष्ट्र भनेर घरमा सुतिराख्ने मान्छेले राप्रपाको राजाप्रतिको निष्ठामै प्रश्न उठाइदिने त हैन। आज यत्रो परिस्थिति बन्नमा राप्रपाको योगदान छैन, राप्रपाको भूमिका छैन। सजिलो कुरा होइन नि चुनाव जितेर आउने भन्ने कुरा। एउटा वडा सदस्य जित्न कति गाह्रो हुन्छ, राज संस्थाको विषय लिएर, हिन्दू राष्ट्रको विषय लिएर कति कष्टसाध्य जीवन बिताएको होला त्यो पार्टीको कार्यकर्ताहरूले। अनि यो राप्रपा त राजावादी नै होइन, राष्ट्रवादी नै होइन भन्ने अनि पछाडि बसेर प्याटेर ताली बजाउने, बरु त्यो ताली बजाउनेको म निष्ठामा प्रश्न उठाउँछु। यहाँ सादा पोसाकको पुलिस पसेर यहाँ ताली बजाइरहेको छ कि क्या हो भन्ने जस्तो लाग्छ। त्यस कारणले यस्तो कुराहरू चाहिँ नि गर्नुहुन्न। हामीले कहीँ पनि यो आन्दोलन राप्रपाले मात्रै उठाएको र राप्रपाले मात्रै लिएर जान्छ भनेर भनेका छैनौँ। हामी सबै बराबर हौँ। त्यो 44 45 समूहमा जो जो साथीहरू छौँ सबै बराबर भएर जाने, सबैको बराबरी जिम्मेवारी भनेर भनेका छौँ। स्वाभाविक रूपले सङ्गठनको आकार प्रकार कुराले तपाईँले यता पनि राप्रपाको देख्नुहुन्छ, उता पनि राप्रपाको मान्छे देख्नुहुन्छ होला। तर अहिले हामी सबैको समान हैसियत छ, हामी सबै बराबर छौँ। हामी हिजोका पूर्व पञ्च अथवा हिजोका पञ्च राप्रपाले मात्रै पुग्दैन, अघि ठिकै भन्नुभएको छ, काङ्ग्रेस, एमाले, माओवादीमा भएका पनि सबै मानिसहरूलाई, हाम्रो समान विचार राख्ने मानिसहरूलाई हामीले ल्याउनुपर्छ, दलहरूसँग खेल्नुपर्छ, दलहरूसँगको सम्बन्ध बढाउनुपर्छ र हामीले योजनाबद्ध ढङ्गले नै काम गर्नुपर्छ। र यो यसपालि हामीले राजा कसरी आउँछन् भन्ने जो प्रश्न उठाएका छौँ, यहाँ भनौँ फ्लोरबाट उठेको छ। राजा पहिलो कुरा त हामीले आन्दोलन उठाएपछि दलहरूलाई हामीले निरन्तर रूपमा भनेका छौँ एउटा नयाँ सम्झौता गर्नु पर्यो। अब देश यही स्थितिमा रहँदैन। हिजोका पनि राम्रा कुराहरू, आजका पनि केही राम्रा कुराहरू छन् भने मिलाएर अब नयाँ कुरा निर्माण गरौँ र देशमा एउटा मौलिक व्यवस्था निर्माण गरौँ। राजादेखि लिएर अहिलेका सबै राजनीतिक दलहरूको स्पेस निर्धारण गरेर अगाडि जाउँ र देशलाई एउटा निकास दिउँ भनेर हामीले आह्वान गर्ने हो। र हामीले व्यापक जनदबाब सिर्जना गर्न सक्यौँ भने समझदारीबाट पनि दलहरूले समझदारीमा आउने परिस्थिति निर्माण गरेर समझदारीबाट पनि राज संस्था स्थापना हुन सक्छ भन्ने हाम्रो विश्वास छ। यदि हामीले जनतालाई बलियो ढङ्गले आकर्षित गर्न सक्यौँ भने दलहरू सम्झौताको लागि तयारी भएनन् भने त गेवालीजीले भनेको बिन्दुमा पुग्छ, जहाँबाट बिग्रिएको हो त्यहीँबाट सच्याउने दिन आइहाल्छ नि। त्यो हामीले भनिराख्नै पर्दैन, त्यो भन्ने कुरा होइन। त्यस कारणले मैले भनेको यो आन्दोलन, यो लडाइँ हो। लडाइँमा त्यो आर्ट अफ वार भन्ने चिजलाई हामीले बिर्सनु हुँदैन। त्यो चिज युद्धका सबै चिजहरू सार्वजनिक गरेर लडाइँ हुँदैन। मसँग के हतियार छ, म कुन हतियार प्रयोग गर्न खोजिराखेको छु र मैले कुन चाहिँ दुश्मनलाई पहिले प्रहार गर्न खोजेको छु भन्ने कुरा पहिले नै बाजा बजाउँदै भनेर हामीले के के अस्त्र प्रयोग गर्न खोजेको छौँ भनेर यहाँ भाषणमा भनेर अनि हामीले आन्दोलन सफल पार्छौँ।
15 वर्ष केन्द्रीय प्रशिक्षण विभागमा राप्रपाको काम गरेर जुन दिन राप्रपाले सङ्घीयता र गणतन्त्रमा सही गर्यो त्यो दिनदेखि मैले राप्रपा त्याग गरेको र राष्ट्रवादी भएर बाँकी रहेको छु। अहिले पनि हाम्रा सिनियर प्राध्यापक श्री कोमलनाथ सुवेदीजीहरू अरू सिनियर प्राध्यापकज्यूहरूलाई सोध्न मिल्छ, जुन बेला राजा र हिन्दूको नाउँमा सबैले थुक्दै थियो हैन, त्यति बेला प्राध्यापक सङ्घको चुनावमा कोही पनि क्यान्डिडेट तयार भएन कि म प्राज्ञिक समूहबाट जान्छु। त्यति बेला पूर्व मेचीदेखि महाकालीसम्म प्राज्ञिक समूहमा मैले त्यति बेला जुन हो त्यो कसैको चिन्ता नगरी हिन्दू र राज संस्थालाई मात्रै एउटा ध्यानमा राखेर मबाट जे जति भयो त्यो मैले राज संस्थाको लागि आजसम्म आफूलाई समर्पित गरेर जे जसो हुन्छ इन्टेलेक्चुअल वर्गदेखि लिएर लेबर क्लासदेखि लिएर विद्यार्थीदेखि लिएर सबैमा जे जसो राज संस्था किन अपरिहार्य हो नेपालको लागि यो कुरा जुन म राख्दै आएको छु। यहाँहरूको जानकारीको लागि त्यति बेला यो 55-56 सालको कुरो हो, त्यति बेला महेन्द्रनगरमा मेरो छातीमा इन्डियन मेजरले बन्दुक राखेको थियो र साक्षीको रूपमा प्रोफेसर डाक्टर रमेश चन्द्र अधिकारी, एकजना हाम्रो आदरणीय हाम्रो वकिल साहब विष्णु भट्टराईजी हुनुहुन्छ, उहाँको भाइ केशव भट्टराईजी हाम्रो महामन्त्री हुनुहुन्थ्यो। अनि उहाँले जोगाउनु भएको हो मलाई त्यो महाकालीमा डाक्टर रमेश चन्द्र अधिकारी। त्यति बेला जुन त्यो प्रोफेसर युवराज सिंह प्रधान पछि जुन त्यो प्राज्ञिक समूह सम्हालेको हामी नै हो, तर आजसम्म हामीलाई कसैले पनि खबर गरेको छैन। आज कहाँ कहाँबाट मोबाइलमा मैले हेरेँ, हिजो यो संस्थाबाट एउटा निम्तो गएको छ। हुन त हाम्रा आदरणीय सम्माननीय अध्यक्षज्यू मेरो काका श्री भुवन ठाकुरको नै कन्टेम्पोरेरी हुनुहुन्छ, मलाई थाहा छ उहाँको ब्याकग्राउन्ड, उहाँको हिस्ट्री। अब अहिले राप्रपाको जब कुरो आयो मलाई लाग्दैन कि राप्रपा कहिलेदेखि राष्ट्रवादी र राजावादी भयो। पावरमा आएपछि मन्त्री पनि खाने, राजा र हिन्दू बिनाको संविधान पनि जुन त निर्वाचन आयोगमा दिने, मन्त्री भएपछि जुन हो मन्त्री पनि खाइदिने, अनि त्यहाँबाट हटेपछि फेरि जुन तब राजा आउने समय भयो, अब राजातिर लागौँ। राप्रपाले राजालाई बदनाम मात्रै गरेको हो। राप्रपाको कुनै पनि हालतमा राष्ट्रवादी र राजावादी हुनै सक्दैन। आज राप्रपाले हाउसमा यदि सही नगरेको भए, समर्थन नगरेको भए भनेदेखि आज गणतन्त्र र सङ्घीयता आउने थिएन। सोध्नुहोस्, हामी पूर्व इतिहासमा जाउँ, यो गणतन्त्र र सङ्घीयतालाई समर्थन गर्ने को हो? राप्रपा होइन। यदि हो भन्ने त्यसको जवाब के? मौका पाएपछि यता पनि मन्त्री खाइदिने, बाहिर गएर जुन भनिदिने यस्तो उत्कृष्ट संविधान विश्वमा कतै पनि छैन, अर्को पार्टीको जुन हो त झन्डाबाट चुनाव पनि लडिदिने, यो जम्मै कुरो जुन हो यो दोषहरू यो राप्रपा कुन बेलादेखि राष्ट्रवादी पार्टी हो राजाको नाम बेचेर मात्र जुन हो आफ्नो जुन त स्वार्थ पुरा गर्ने त्यो रूपमा मात्रै मैले हेरेको छु। हुनसक्छ म ज्ञानी मान्छे हो, मेरो बुद्धि पुर्याएको छैन, तर अहिलेसम्म मेरो जुन डक्टरेट र डबल डक्टरेट पुरै एसियन मात्रै होइन, ग्लोबल पोलिटिक्स र global culture and global literature र ग्लोबल एथिक्समा मेरो रिसर्च वर्क हो। तर नेपाल बाहेक अरू ठाउँमा कमसेकम दुई ठाउँ यो दुई किसिमको जिब्रो भएको मान्छे मैले कहीँ पनि हेरेको छैन। माफ गर्नुहोला, तितो लागेको हो, मेरो कुरा सत्य हो या गलत हो तपाईँहरूले आफै मूल्याङ्कन गर्नुहोस्। यति भइसक्यो, आजसम्म डाक्टर ए ठाकुरलाई कसैले सम्झेको छैन। आज त्यति महेन्द्रनगरमा मलाई त्यति बेला सिझाइदिएको भए भनेदेखि मेरो जुन हो लास लिन पनि कोही जाने मान्छे थिएन। त्यति बेला यसरी राजा र हिन्दू राष्ट्रको नाउँमा, हिन्दूको नाउँमा सबै जुन त थुक्दै थियो। त्यति बेलाको म राष्ट्रवादी सेनानी हो। त्यति बेलाको एक मिनट सुन्नुहोस्, म राख्दैछु। पाँच बुन्दीय सम्झौता राजा र सरकार, यो अहिलेको सरकारको बिचमा 5 बुन्दीय सम्झौता भएको हो, जसको अनुसार राजतन्त्र र हिन्दू गएकै छैन। आजसम्म किन जवाब आएको छैन? हैन? आजसम्म जे वस्तु हो, अहिलेको विषयवस्तुमा यति मात्र हो कि नेपाल जुन हो त साउथ एसियन पोलिटिक्सको हातमा जुन हो एउटा खिलौना भएको हो। यो जन्जालबाट साउथ एसियन पोलिटिक्स यहाँ जुन हो त क्रिस्चियनदेखि लिएर तिनीहरूको हातबाट कसरी जुन हो त लिएर हामी जुन हो त राज संस्था र हिन्दू राष्ट्र कसरी बनाऊ, हैन, यतातिर जुन हो त हामी जाउँ, हैन। हेर्नुहोस्, मलाई बोल्न दिइरहेको छैन, तपाईँहरू माफ गर्नुहोला, हैन। हो, त्यो सच्चाइ त पचाउन सक्नुहुन्न नि तपाईँ। ठिक छ, क्वेसन यति हो कि अब जो पनि यो आन्दोलनमा जो पनि भाग लिनेहरू हुन्छन्, युवादेखि लिएर महिलादेखि लिएर मजदुरदेखि लिएर किसानदेखि लिएर नेताहरूदेखि लिएर, हैन, उनीहरूको सुरक्षा, हैन। हामी भन्छौँ कि हामी निशस्त्र जान्छौँ, ठिक छ, हामी शस्त्र उठाउने होइन, हैन, हैन। यसरी यसको निराकरण होस्। 5 बुन्दीय सम्झौता जुन हो त्यसमा न राजतन्त्र गएको छ न हिन्दू गएको छ, त्यसको पुनर्स्थापना कसरी हुन्छ यतातिर जुन त हामी जाउँ र जबसम्म पाउँदैनौँ तबसम्म जनआन्दोलन जुन त हाम्रो भइरहेकोस्। धन्यवाद। मैले गल्ती गरेको हो, माफी पाऊँ, हैन। जसको आगो लाग्छ जलाई, हैन, ज्वाला त्यहीँबाट आउँछ। धन्यवाद।